इम्प्याक्ट टकमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। हामी यो श्रृङ्खला मार्फत विभिन्न उद्यम व्यवसाय गरिरहेका, नेपालमा उद्यमशीलता विकासको लागि आफ्नो क्षेत्रबाट केही न केही योगदान दिइरहेका उद्यमी व्यवसायीहरूसँग हामी छलफल गर्ने श्रृङ्खला हो। यसमा हामीले व्यापार नेपालमा चाहिँ उद्यमशीलता विकासको सम्भावना र प्रेरणादायी कुराहरूको बारेमा मात्र यो श्रृङ्खला मार्फत छलफल गर्ने कोसिस गरेका छौँ। आज हामीसँग यस्तै एकजना प्रेरणादायी व्यक्तित्व हुनुहुन्छ, जसले सानै उमेरमा पनि आफ्नो एउटा व्यावसायिक भविष्य वा आफ्नो एउटा व्यावसायिक लक्ष्य चाहिँ उहाँले देखाइसक्नु भएको छ र यो वर्षको वैभव उद्यमी सम्मान पनि उहाँले प्राप्त गर्नुभएको छ। उहाँ मात्र 23 वर्षको हुनुभयो, धनबहादुर कार्की। हामी उहाँलाई स्वागत गरौँ। धनबहादुरजी, तपाईँलाई स्वागत छ एरोनिक इम्प्याक्ट टकमा।
धन्यवाद दाइ।
के छ, आराम हुनुहुन्छ नि?
एकदमै।
कस्तो चलिरहेको छ व्यापार व्यवसाय?
ठिक छ। अब अहिले चुनावको माहौल चलिरहेछ। चुनावले गर्दाखेरि केही चाहिँ अलिकति सेल्स डाउन भएको छ, अरू सबै ठिक छ।
ए हो, चुनावले व्यापार व्यवसायलाई असर गरेको छ?
व्यापार व्यवसायलाई हल्का फुल्का, अब तपाईँको जस्तै पर्चेस गर्ने मान्छे नै प्रचार प्रसारमा जान परिरहेको भएर त्यो भएर केही मात्रामा।
मान्छेलाई चाहिँ यतिखेर कुनै आफूलाई चाहिने वस्तुहरू खरिद गर्नको लागि चाहिँ समय छैन भन्नु पऱ्यो होइन?
समय छैन,
सबै मान्छे चाहिँ चुनावको माहौल छ भन्नु पऱ्यो होइन?
चुनाव प्रचार। हजुर
अनि तपाईँ अहिले 23 वर्ष मात्रै पुग्नुभयो होइन?
हजुर।
तपाईँले यो वर्षको वैभव उद्यमी सम्मान पनि प्राप्त गर्नुभयो एउटा सानै उमेरमा। अहिले तपाईँ 23 वर्षको उमेरमा भर्खर पुग्दै हुनुहुन्छ भने तपाईँले चाहिँ व्यवसाय चाहिँ अब अझै सानो उमेरमा होइन, तपाईँको 20 वर्षको आसपासमै तपाईँले सुरु गरेको होइन, त्योभन्दा अगाडि नै तपाईँले कुनै न कुनै हिसाबले सोचिरहेको। अनि तपाईँले यो व्यापार व्यवसाय चाहिँ सोच्दै गर्दाखेरि तपाईँको आफ्नै आइडियाले व्यापार व्यवसायतिर लाग्नु भएको हो कि एउटा चाहिँ तपाईँलाई सल्लाह दिने अभिभावकहरूले चाहिँ यो क्षेत्र चाहिँ लाग्दा राम्रो हुन्छ भन्नुभयो, के हो तपाईँको?
अनि यस्तो हुन्छ दाइ, अब जस्तै हामी चाहिँ तपाईँको जस्तै मेरो घर हुम्ला होइन, हामीलाई चाहिँ अहिले पनि छैन कि त्यस्तो ठुलो सपना देख्ने छैन होइन। हामीले देख्दा अहिलेको जस्तै हाम्रो चाहिँ पछाडि आउने भाइहरू उनीहरू म व्यवसाय गर्छु छैन, म बरु लोकसेवा तयारी गर्छु, म पढ्छु।
छैन छैन।
उनीहरूको चाहिँ हाम्रो ठुलो सपना भनेको एउटा टिचर हो, एउटा चाहिँ भोलिन्टियर टिचर हो। हामीले चाहिँ देखेनौँ कि त्यो देशमा विनोद चौधरी छ, चाहिँ विश्वमा धनाढ्य व्यक्तिहरू छन् भन्ने हामीले देखेनौँ, किनकि इन्टरनेट थिएन, फोन नेटवर्कहरू थिएन। हामीले देखेको भनेको सबैभन्दा सक्सेसफुल मान्छे भनेको कि त संसद होइन, कि त चाहिँ टिचर होइन।
सांसद, टिचर, गाउँको शिक्षक।
अनि अब बिस्तारै पछिल्लोचोटि लोकसेवा तयारीहरूको धेरैहरू अपर्च्युनिटी आइराख्यो होइन। अब पढ्दै जाने क्रममा चाहिँ हामीले चाहिँ IT सेक्टरको चाहिँ हाम्रो दाइहरूसँग एकदमै भेटघाट भयो। अनि उहाँहरूको कम्पनीमा चाहिँ मैले काम गर्ने मौका पाएँ। करिब करिब 1-1.5 वर्षमा म पढ्दै काम गरिरहेको थिएँ। त्यसपछि चाहिँ उहाँहरूसँगै सहकार्य गर्दै जाँदामा हामीले चाहिँ होस्ट बजार भन्ने हामीले चाहिँ होस्टिङ कम्पनी खोलेको थियौँ सुरुवाती चरणमै। त्यतिखेर पैसा पनि थिएन, चाहिँ सानो लगानीबाट हुने भएको हुनाले दाइहरूले लगानी गर्नुभएको थियो, म त्यसमा जोइन भएको थिएँ। अनि त्यो जोइन गर्दै जाँदाखेरि पछि चाहिँ अब फुल्ली व्यवसायमा आइसकेपछि अब चाहिँ व्यवसायमा छिर्न पर्छ कि भनेर चाहिँ मैले फ्यामिलीसँग सल्लाह गरेँ। त्यतिखेर चाहिँ पैसा थिएन, केही थिएन। त्यसपछि मेरो दाइसँग कुरा गर्दाखेरि चाहिँ उहाँले चाहिँ ठिकै छ गर्न त भन्ने भयो। अनि हामीले चाहिँ मेरो पहिलो चाहिँ इ कमर्सबाट सुरु गरेको। इ कमर्स सुरु गर्दै जाँदाखेरि अब जति बिस्तारै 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 थप्दै गएर यहाँसम्म आइयो।
यो तपाईँको व्यावसायिक यात्राको छोटो परिचय भयो। तपाईँले अघि सपनाको कुरा गर्नुभएको थियो। सपनाको कुरा गर्दाखेरि मैले पनि एउटा उमेरमा एउटा कविता कथा पढेको थिएँ कि मैले ठ्याक्कै बिर्सेँ। जस्तै मान्छेले आफू जहाँ बसेको छ, जहाँ जुन एउटा चाहिँ धरातलमा उभिएको छ, आँखाले जति देख्छ त्यही अनुसारको संसारको कल्पना गर्छ मान्छेले होइन। जस्तै एउटा कथामा एउटा ग्रामीण भेगमा बच्चा बच्चा हुर्किँदै गर्दाखेरि चाहिँ उसले चाहिँ आफ्नो अगाडि एउटा डाँडा देख्छ, डाँडामाथि चाहिँ त्यहाँबाट घाम उदाइरहेको, जुन उदाइरहेको देख्छ। त्यसले चाहिँ त्यो डाँडामा म उक्लेँ भने घामलाई छुन सक्छु, जुनलाई छुन सक्छु, त्यो माथि झुन्डेर आकाशमा जान सक्छु भन्ने किसिमको देख्छ। किनभने त्यो बच्चा पछि ठुलो भएपछि त्यो डाँडामा गइसकेपछि अरू धेरै ठुला त्योभन्दा डाँडा देख्छ, अझै टाढा देख्छ होइन। संसार मान्छेले त्यही अनुसारको चाहिँ एउटा इमेजिन बनाउँछ नि त। अब एउटा ग्रामीण भेगमा हुर्किँदै गरेको एउटा बच्चाले उसले चाहिँ त्यहाँ सबभन्दा धेरै अब हाई स्ट्यान्डर्डको टिचर नै देख्ने हो, सबभन्दा सबै किसानै किसानको एउटा भनौँ न ग्रामीण जिन्दगी बाँचिरहेको गाउँमा त्यहाँको सबभन्दा अलिकति सक्सेसफुल मान्छे टिचर नै हो। त्यसपछि हरेक चुनावमा जाने नेता नै हो होइन, मालासाला लगाएको एकदमै त्यो एकदम पावरफुल हो भन्ने होइन, त्यो अनुसारको चाहिँ सपना थियो भन्दा तपाईँले चाहिँ त्यो सपनाभन्दा बाहिर चाहिँ तपाईँ कसरी आउनुभयो?
त्यो उस्तो हुँदो रहेछ, जस्तै भनिन्छ नि जोसँग सङ्गत गर्यो त्यस्तै बनिन्छ भन्ने छ। जस्तै मेरो सङ्गत नै कस्तो भयो भन्दाखेरि म जब चाहिँ अब पढाइको चाहिँ उच्च शिक्षाको लागि एससी दिएपछि चाहिँ सुर्खेत झरेँ। अनि
तपाईँले एसएससी गाउँमै दिनुभयो, हुम्लैबाट दिनुभयो?
एससी मेरो चाहिँ एसई नै हो, एसएलसी होइन, एससी आइसकेपछि।
एसएससी नै, त्यही त तपाईँ भर्खर 23 वर्ष पुग्दै हुनुहुन्छ नि। एसएलसी त कति 71 72 73बाट कहिले चेन्ज भयो है, त्यो ठ्याक्कै मिति थाहा भएन।
त्यो गाउँमै दिएको। उच्च शिक्षाको लागि चाहिँ म सुर्खेत झरेको थिएँ।
तपाईँले एकदेखि एसएससी दिउन्जेलसम्म तपाईँ हुम्ला छोड्नु भएको थिएन?
हुम्लामै थिएँ म, गाउँमै थिएँ। हुम्लाको पनि तपाईँको कुनै ठाउँ सिमीकोट पनि थिएन
ए तपाईँ सिमीकोट पनि जानुभएको थिएन भनेपछि तपाईँको सर्केघाट तपाईँ गाउँ छोड्नु भएको थिएन तपाईँले।
म गाउँमै थिएँ, गाउँ छोडेको थिएँ।
कति वर्षको उमेरमा दिनुभयो तपाईँले?
मैले 16 होला सायद।
16 वर्षमा एसएससी दिनुभयो।
ओ
त्यतिन्जेलसम्म तपाईँले गाउँभन्दा सर्केघाटको तपाईँको गाउँको नाम कति के?
वडा नम्बर 2 रिपगढ।
वडा नम्बर 2 होइन, रिप होइन? त्यो रिप चाहिँ छोड्नु नै भएको थिएन तपाईँले।
हजुर सेना
त्यसपछि तपाईँले चाहिँ 16 वर्षमा एसएलसी दिनुभयो, त्यसपछि रिप छोड्नुभयो होइन। रिपदेखि चाहिँ बल्ल तपाईँले यो संसार चाहिँ अझै ठुलो रहेछ भन्ने चाहिँ तपाईँले थाहा पाउनुभयो।
हो।
त्यसपछि तपाईँ यो व्यापार व्यवसायतिर चाहिँ सङ्गतले लाग्नुभयो,
जस्तै उच्च शिक्षाको लागि चाहिँ म सुर्खेत आएँ।
सुर्खेत झर्नुभयो।
अनि सुर्खेत आएपछि म सङ्गत कस्तो भन्दाखेरि त्यस्तो व्यावसायिक दाईहरूसँग सङ्गत हुने सुरुमै।
ए सुरुमै?
अनि पछि चाहिँ उहाँले पनि उहाँसँगै जोडिँदै जाँदाखेरि चाहिँ उहाँले ल मेरोमा आइज न त, अब उहाँले चाहिँ मेरो घरको फ्यामिलीको प्रब्लमहरू थाहा भएको, जस्तै गाउँबाट पैसा पठाउन पनि त सिमकोटमा मात्र बैङ्क तपाईँको एक दिन हिँड्नुपर्छ पैसा पठाउनको लागि,
ए तपाईँको गाउँबाट तपाईँ सुर्खेतमा पठाउने खर्च पठाउनको लागि सिमीकोटसम्म एक दिन हिँडेर जानु पऱ्यो, फुल दिन फेरि।
होइन एक दिन हिँडेर जान पऱ्यो, अर्को दिन पैसा पठाएर अर्को दिन 3 दिन पैसा पठाउन लाग्थ्यो। हो त्यो भएको हुनाले ल ठिकै छ, अलि ट्यालेन्ट छौ मेरोमा गर्दै गर, अलिकति खर्च हुन्छ भन्ने हिसाबले चाहिँ भयो। अनि त्यसपछि चाहिँ अनि मैले बिचमा क्विट गरेँ उहाँकोमा। क्विट गरेपछि उहाँले चाहिँ भाइ तिमी ट्यालेन्ट छौ, यो तिमीले चाहिँ यो दाइकोमा काम गर्छौ मात्र नसोच कि भोलिको दिनमा मसँग पार्टनरसिप हुने तरिकाले काम सिक भन्ने हिसाबले चाहिँ गर्दाखेरि अनि पछि चाहिँ उहाँसँग नै हामीले होस्ट बजार सुरु गरेका थियौँ।
ए भनेपछि तपाईँ त्यहाँ काममा लाग्नुभयो।
हो
तपाईँको हुने बिरुवाको चिल्लो पात भने चाहिँ तपाईँको व्यवसायमा तपाईँ अलिकति तपाईँको त्यहाँ एउटा चाहिँ इन्टेलिजेन्ट देखिसकेपछि, यसले केही गर्न सक्छ भन्ने पोटेन्सियल देखिसकेपछि उहाँले नै तपाईँलाई चाहिँ पछि फ्युचरमा पार्टनर हुने गरी प्रपोज गर्नुभयो होइन।
उहाँले नै सपोर्ट गर्नु। हो
त्यसपछि तपाईँ चाहिँ एसएससी दिए 16 वर्षदेखि नै काममा लाग्नुभयो तपाईँले। त्यो कम्पनी
सायद 16 वर्षभन्दा पनि म एससी दिएँ फर्स्ट इयर म तपाईँको 17 वर्षबाट 17।
17 वर्षदेखि नै, जस्तै भनौँ न त्यो 17 वर्षदेखि नै तपाईँ लाग्नुभयो त्यो एउटा चाहिँ कम्पनी कसरी चल्छ भनेर जस काममा लाग्नुभयो।
हो हो
त्यसपछि त्यहाँ तपाईँ काम गर्दै गर्दा चाहिँ एउटा भनौँ न जुनसुकै कम्पनी भयो भने चल्ने एउटा सिस्टम त हुन्छ नि त, त्यो चाहिँ तपाईँले नजिकबाट देख्न पाउनुभयो।
एकदमै नजिकबाट देखेँ। अहिले पनि उहाँकै उसमा चाहिँ म सल्लाह पऱ्यो भने चाहिँ केही जस्तै मलाई समस्या पऱ्यो भने उहाँलाई नै म बेला बेलामा कल गरिरहन्छु।
कति वर्ष काम गर्नुभयो त्यो?
काम त मैले उहाँको उसमा चाहिँ 2 वर्ष, 1.5-2 वर्ष गरेँ।
2 वर्ष।
अहिलेसम्म पनि हामी करिब करिब कुनै व्यवसायमा सँगै छौँ।
तपाईँ 17देखि लगभग 19 वर्षसम्मको उमेरमा उहाँसँग काम गर्नुभयो। त्यसपछि हो तपाईँले होस्ट बजार उहाँसँगै मिलेर सुरु गरेको?
उहाँसँगै मिलेर त्यसपछि हो।
होस्ट बजार कति के काम गर्थ्यो होस्ट बजारले?
होस्ट बजारले चाहिँ हाम्रो सर्भरको काम गर्थ्यौँ। अनि त्यसपछि चाहिँ त्यतिखेर हाम्रो क्लाइन्टहरू धेरै हुनुहुन्थ्यो। पछि फेसबुकको इन्स्टेन्ट आर्टिकल बन्द भइसकेपछि केही कारण त्यसमा पऱ्यो।
यसको अफिस सुर्खेतमै थियो?
सुर्खेतमै थियो।
सुर्खेतमै थियो। तपाईँ त्यसको सेयर होल्डर, उहाँ पनि सेयर होल्डर भएर चलाउनु भयो। कति समय चलाउनु भयो?
1-1.5 वर्ष जति चलाइयो त्यो।
1-1.5 वर्ष भनेपछि तपाईँ त्यसपछि चाहिँ तपाईँले भकारी टेक सप भन्ने कम्पनी पनि तपाईँले खोल्नु भएको थियो। त्यसपछि
त्यसपछि चाहिँ मैले IT company सुरु गरेँ जुन अहिले
त्यो होस्ट बजार तपाईँले नछोड्दै टेक सप दर्ता गर्नुभयो कि तपाईँले चाहिँ थियो?
होस्ट बजार पनि थियो नै होइन, होस्ट बजार चाहिँ साइडमा थियो, कनेक्टमै थियो।
तपाईँ त्यहाँ कनेक्ट नै हुनुहुन्थ्यो।
तर अब टेक्सअप चाहिँ IT company खोल्नुपर्छ भनेर चाहिँ मैले IT company खोलेँ।
जस्तै होस्ट सप पनि एउटा आइटीसँग इन्फर्मेसन टेक्नोलोजीसँग रिलेटेड कम्पनी भयो, तपाईँले सेपरेट किन खोल्नुभयो त? जस्तै दाइसँग के उहाँसँग कुरा नमिलेर छोड्नु भयो, खोल्नु भयो कि?
होइन, त्यो होस्ट बजारमा चाहिँ हामीले अरू काम गर्न मिल्थेन, हामीले सर्भरको काम मात्र गर्न मिल्थ्यो होइन।
ए
जस्तै हाम्रो IT कम्पनीमा त हामीले विभिन्न चाहिँ तपाईँको डिजिटल मार्केटिङहरू, भिडियोहरू चाहिँ हामीले चाहिँ ग्राफिक्सहरू, सर्भिसहरू दिइरहेको थियौँ। अनि त्यसमा चाहिँ एकदमै मलाई चाहिँ तपाईँको त्योमा चाहिँ धेरै काम गरिरहेको हुनाले, त्योमा नलेज भएको हुनाले मैले तपाईँको IT company हुँदाखेरि भिडियो एडिटिङ पनि म गर्थेँ, तपाईँको चाहिँ ग्राफिक्स डिजाइनिङ पनि म गर्थेँ, डिजिटल मार्केटिङ पनि म गर्थेँ। तपाईँको कसैलाई क्लाइन्टलाई भेट्न जान पऱ्यो भने म आफै भेट्न जान्थेँ, वान वे तरिकाले।
वान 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 पुरै वान म्यान आर्मी पुरै चलाइरहनु भएको थियो तपाईँ।
त्यो भएर चाहिँ गरेँ। अनि त्यसपछि चाहिँ पछि चाहिँ अलिकति चाहिँ अलि इन्कम हुन थालेपछि अनि दाइसँग सल्लाह गरेर, मेरो आफ्नै दाइसँग सल्लाह गरेर अनि हामीले चाहिँ अब चाहिँ बिजनेस कसरी रन गर्न सकिन्छ आइहाल्यो। सुरु सुरुमा कन्फ्युज, यो मेरो त सपनै होइन, यो मेरो बाटै होइन जस्तो लाग्थ्यो बिजनेसमा होइन।
के बिजनेसमा तपाईँको जागिर खाने प्लान थियो तपाईँ?
जागिर हाम्रो भनेको त्यो भने अघि नै सबैभन्दा सक्सेसफुल मान्छे भनेको त्यो टिचर नै थियो कि।
तपाईँलाई त्यो घरबाट पनि प्रेसर थियो लोकसेवा गर भनेर?
लोकसेवा गर भनेर त हाम्रो रिसेन्टली पछिसम्म पनि थियो, जतिखेर चाहिँ भकारी चाहिँ एक हिसाबले चाहिँ चलिरहेको थियो त्यतिखेरसम्म पनि लोकसेवा तयारी गरे भए भन्ने थियो।
तपाईँले जुनसुकै बिजनेस गरे पनि घरबाट चाहिँ लोकसेवा गरेर भए हुन्थ्यो भन्ने चाहिँ आइरहेको थियो होइन तपाईँले।
लोकसेवा हो।
त्यसपछि तपाईँले टेक सप चाहिँ कति समय चलाउनु भयो? त्यो टेक सप अहिले चलिरहेको छ कि छैन?
टेक्सप अहिले रनिङ नै भइरहेछ। हामीले चाहिँ विशेष गरी फोकस चाहिँ हाम्रो IT कम्पनीले चाहिँ कसलाई दिइरहेछ भन्दाखेरि हाम्रै अरू कम्पनीलाई दिइरहेछ होइन।
अनि तपाईँ अब IT ब्याकग्राउन्डबाट आउनुभयो होइन, तपाईँले एउटा IT कम्पनीमा जब गर्नुभयो इन्फर्मेसन टेक्नोलोजीसँग रिलेटेड, त्योसँग रिलेटेड जुनमा तपाईँ जागिर गर्नुहुन्थ्यो उहाँसँगै मिलेर फेरि एउटा IT company दर्ता गर्नुभयो, त्यहाँ पनि चलाउनु भयो। त्यसपछि फेरि तपाईँले आफ्नै टेक सप भन्ने चलाउनु भयो होइन। अनि त्यसपछि भकारी त अलिकति फरक भयो फेरि होइन, त्यो इ कमर्ससँग रिलेटेड भयो होइन। त्यसको सिस्टम चाहिँ तपाईँको इन्फर्मेसन टेक्नोलोजीसँग रिलेटेड कम्पनीले बनाउला होइन, तर त्यो इ कमर्स त एकदमै फरक भयो त्यो होइन। तपाईँले अहिले भकारीबाट जुन गरिरहनु भएको छ त्यसपछि इ कमर्ससँगै पनि फेरि तपाईँ प्रोडक्सनमा पनि जोडिन थाल्नुभयो होइन। यो चाहिँ कसरी आइडिया आयो त? जस्तै तपाईँ एउटा IT क्षेत्रमा इन्फर्मेसन टेक्नोलोजीसँग रिलेटेड काम गरिरहेको मान्छे चाहिँ फेरि इ कमर्समा कसरी आउनुभयो त?
जब मैले चाहिँ हाम्रो टेक्सपमा काम गरिरहेको थियौँ, पछि चाहिँ बिजनेसमा चाहिँ हामी चाहिँ अब म आइसकेपछि अलिकति चाहिँ अब रन गर्नुपर्छ, अब मजाले रन गर्नुपर्छ भन्ने तरिकाले चाहिँ बिजनेस गर्दै जाँदाखेरि चाहिँ हाम्रो चाहिँ के भयो भन्दाखेरि IT कम्पनीसँगै रन गर्दाखेरि हामीलाई चाहिँ इ कमर्सको नलेज थियो। त्यतिखेर हामीले म्याक्सिमम् इ कमर्सवालालाई नै सर्भिस दिने हो। त्यसपछि चाहिँ हामीले इ कमर्स खोल्यौँ, इजी सप नेपाल भनेर, easysupnepal.com भनेर तपाईँको टेक्सपकै अन्तर्गतमा थियो त्यो चाहिँ।
ए
अनि त्यो हुँदै जाँदाखेरिमा चाहिँ अनि हाम्रो जस्तै म त अब जडीबुटीको भण्डारमा जन्मेको हो नि त, हाम्रो सबैभन्दा जडीबुटी त्यहाँ छ।
हो ल।
अहिले पनि तपाईँको वर्षमा करोडौँको जडीबुटी खनिरहेको हुन्छन् होइन हाम्रो त्यहाँ चाहिँ गाउँलेले। अनि त्यसपछि हामीले चाहिँ के गर्यौँ भन्दाखेरि हामीले बेचिरहेको पनि त्यही थियो होइन, हामीले बेचिरहेको पनि त्यस्तै थियो। अनि यो
जस्तै तपाईँको क्लाइन्टले होइन, जो तपाईँ आइटीमा काम गर्दाखेरि जसलाई तपाईँले सर्भिस दिइरहनु भएको थियो उहाँले बेचिरहेको त्यही थियो कि तपाईँले बेचिरहेको
होइन, हामीले इ कमर्स गर्दाखेरि हाम्रो easysub.comबाट बेचिरहेको त्यही थियो, जडीबुटीको ओइलहरू, अर्ग्यानिक प्रोडक्टहरू।
त्यो जडीबुटी अर्ग्यानिक प्रोडक्ट?
त्यसपछि हामीले चाहिँ कपडाहरू बेचिरहेको थियौँ। अनि त्यसपछि चाहिँ हामीलाई चाहिँ के आयो भन्दाखेरि हामीले आफै हाम्रा आफ्नै ब्रान्डमा निकालौँ भन्ने हिसाबले भयो। जस्तै अहिले बनिरहेको ओइलहरू, चाहिँ क्रिमहरू, त्यहाँबाट चाहिँ हाम्रो नलेज आएर त्यसपछि अनि हामीले चाहिँ भकारी गऱ्यौँ। अनि भकारी गरिसकेपछि अहिले तपाईँको रैथाने प्रोडक्टहरू त्यसमा पनि चाहिँ एक्सपान्ड गर्दैछौँ, त्यो भएर
ए त्यसपछि चाहिँ भकारी सुरु। भकारी तपाईँले दर्ता गरेको लगभग 2 वर्षभन्दा बढी भयो।
भयो।
तपाईँले 2 वर्षभन्दा बढी भयो। यो भकारी सुरु गर्दाखेरि चाहिँ तपाईँ कतिजना कर्मचारीहरू हुनुहुन्थ्यो?
भकारी सुरु गर्दाखेरि त हामी दुईजना मात्र थियौँ, म एकजना अनि एकजना हाम्रो चाहिँ हाम्रो साथी हुनुहुन्थ्यो, अहिले जुन हाम्रो भकारीको एमडी हुनुहुन्छ उहाँ, हामीले दुईजना मिलेर चाहिँ सुरुवात गरे।
तपाईँ एकजना? दुईजना मिलेर गर्नुभयो। जस्तै भनेपछि सेयर तपाईँ सेयर धनी तपाईँ मात्रै, लगानी तपाईँको मात्रै, उहाँ एउटा स्टाफको रूपमा अनि तपाईँ चाहिँ लगानीकर्ताको रूपमा दुईजना मिलेर काम गर्नुभयो।
म मात्र।
अहिले तपाईँ कतिजना हुनुहुन्छ सर?
अहिले हामी त 25+ नै छौँ।
20
डाइरेक्टली अब इन्डाइरेक्टली रूपमा त कतिपय तपाईँको हाम्रो राइडर्सहरू यताउता गर्दाखेरि त हामी अलि छौँ।
तपाईँको 25जना चाहिँ तपाईँ 25जना प्लस चाहिँ तपाईँको फुल टाइम रोजगारी अहिले 2 वर्षको पिरियडमा दुईजनाबाट सुरु गरेर भनेपछि बाँकी इन्डाइरेक्ट भने अप्रत्यक्ष रूपमा त तपाईँको त्यहाँ कलेक्सन गर्ने एउटा किसानदेखि लगेर तपाईँको घरमा पुर्याउने डेलिभरी गर्ने होइन, एउटा चाहिँ के भन्छ त्यसलाई राइडर होइन,
हजुर।
यो कुरियरको भाषामा होइन, त्योसम्म सबै कनेक्टेड भयो नि त रोजगारी। तर तपाईँकै अफिसमा फुल टाइम बसेर काम गर्ने चाहिँ 25 जना भन्दा बढी होइन, न्यूनतम चाहिँ 25 जना हुनुहुन्छ।
हुनुहुन्छ।
भनेपछि तपाईँले विचार गर्नुभएको थियो, तपाईँले चाहिँ जो यो सुरु गर्दाखेरि म यसरी सुरु गर्छु भनेर चाहिँ जस एउटा गाइडलाइन बनाएर एउटा सपना देखेर सुरु गर्नुभएको थियो, त्यही अनुसार चाहिँ भइरह्यो अहिले?
यस्तो छ, सपना त देखेको हो होइन, तर मलाई म आफै स्योर नै थिएन जो कि तपाईँको मलाई अगाडि चाहिँ समात्ने जस्तै तपाईँको हात समातेर लिने कोही पनि थिएन नि त। बिजनेस न गरेको कोही थिएन, न गर्नेवाला अझै पनि तपाईँको एक दशकसम्म मेरो फ्यामिलीमा अरूले गर्थेन, गर्दैन पनि होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अलिकति स्योर नै थिएन म यसरी चाहिँ जान्छु होला, मेरो आइडियाले चाहिँ काम गर्छ होला भन्ने म स्योर नै थिएन। त्यही भएर मैले चाहिँ अहिले जुन एमडी हुनुहुन्छ उहाँ पनि साथी हुनुहुन्थ्यो, उहाँको पनि इक्जाम दिएर चाहिँ बसिराख्नु भएको थियो। मेरो यस्तो यस्तो प्लान छ, के छ सपोर्ट गर्ने हो भने उहाँले चाहिँ म पनि खाली छु गरौँ न त भन्ने कुरा, म सपोर्ट गर्छु नि भन्ने कुरा गर्नु। त्यसो काठमाडौँ आएँ अनि हामीले काम गर्दै जाँदाखेरिमा चाहिँ उहाँ र मेरो चाहिँ कुरा एकदमै मिल्ने होइन। उहाँको मैले गरेको प्लानिङ पनि उहाँले एकदमै राम्रोसँग काम गर्यो, उहाँले गरेको प्लानिङमा पनि काम गर्ने भयो। अनि त्यसपछि चाहिँ हामीले सुरुवात गरेर पछि इन हाउस टिम ल्यायौँ। अहिले पनि जस्तै अरू धेरै साथीहरू जोडिनु भएको छ, त्यसले गर्दाखेरि यहाँसम्म पुगिएछ।
ए, तपाईँले यो वर्ष वैभव उद्यमी सम्मान पनि 2082 पाउनुभयो होइन। अनि तपाईँले चाहिँ अरू थुप्रै पनि तपाईँ अब एउटा इ कमर्सको क्षेत्रमा छिरिसकेपछि तपाईँले यो तपाईँ यो बिजनेस ग्रोथ हुँदै गर्दा तपाईँ संलग्नता पनि देखिन्छ होइन, तपाईँले चाहिँ एप्रिसिएट पनि पाइरहनु भएको छ होइन। अनि के लागिरहेको छ यो बिचमा चाहिँ तपाईँले जस्तै तपाईँले आफूले के फिल गर्नुपर्छ, फ्युचर प्लान चाहिँ तपाईँको के छ?
अनि यस्तो हुन्छ, तपाईँले अब त्यो उद्यमी सम्मान भन्नु भने भर्खरै रिसेन्टलीको यो सम्मानले के गरिदिन्छ भन्दाखेरि जस्तो डिमोटिभेट हुन्छ व्यवसायको उसमा तपाईँको दिनमा 10 कुरामा खुसी भए पनि 20 कुरामा चाहिँ दुखी भइन्छ। हेर्नु प्रब्लम आइराखेको हुन्छ होइन। त्यो डिमोटिभेट, यो त सकिन्न क्या, यो त लङ टर्ममा जान्न क्या, यो त सधैँ तनाव नै। मैले भर्खर 22 वर्षको छु, यस्तो तनाव छ, यो चाहिँ 50 पुग्दाखेरि त म झन् के हो के हो, यो आफै बिचमै चाहिँ छोड्नुपर्छ क्या भन्ने चाहिँ बढिरहेको डिमोटिभेट भएको बेला चाहिँ सम्मान पायो भने मोटिभेट हुँदो रहेछ। यो त अझै मैले राम्रो गरिरहेको रहेछु, समाजमा चाहिँ मैले राम्रो इफेक्ट पारिरहेको रहेछु, अब अझै मैले गर्नुपर्छ, यो त सानो हो, अझै ठुलो गर्नुपर्छ, म जस्तो युवाले चाहिँ देशमै रोजगारी सिर्जना गर्नुपर्छ भन्ने हिसाबले चाहिँ अब युवाहरू त एकदमै विदेश गइराख्नु भएको छ नि त। त्यसले गर्दाखेरि चाहिँ भोलि म नै विदेश जान पर्ने चाहिँ समस्यामा आउनुहुन्न, यस्तो परिस्थिति पर्नुहुन्न, चाहिँ देशमै चाहिँ केही गर्नुपर्छ भन्ने चाहिँ एकदमै आफूलाई चाहिँ प्रेरणा दिन्छ।
तपाईँले यो छोटो समयमै यो किसिमको आफ्नो बिजनेसलाई राइज गरिरहनु भएको छ होइन, अगाडि बढाइरहनु भएको छ। यो बिचमा तपाईँले चाहिँ यो कानुनी क्षेत्रमा होइन, नेपालको चाहिँ यो एउटा व्यवसाय सञ्चालन गर्नको लागि चाहिँ कानुनी क्षेत्र तपाईँको चाहिँ यो ट्याक्सेसनको कुराहरूमा चाहिँ कतिको झन्झट पाउनुभयो, के तपाईँलाई के फिल भयो यो चाहिँ?
अनि यो त एकदमै झन्झट नै छ होइन। जस्तै मेरो के छ भन्दाखेरि टेक्सअपकै कुरा गर्छ, मैले तपाईँको अघिल्लो चाहिँ आर्थिक वर्षमा चाहिँ तपाईँको प्रालीमा रजिस्टर छ, पछिल्लो आर्थिक वर्ष मेरो ओडामा रजिस्टर छ। त्यो मैले बिचमा 2-4 महिना त मेरो ग्याप भयो कि मैले त्यो गर्नै सकेन। ओडामा जान्छ, यो पुगेन त्यो पुगेन भन्छ, मलाई केही थाहा छैन, अनि उनीहरूले यो यो चाहियो पनि भन्दैन, एकदमै गाह्रो थियो। अनि त्यसपछि पछिल्लो चरणमा चाहिँ अब एरोनेपसँग काम गर्न थालेदेखि अहिले मेरो तपाईँको अकाउन्टिङदेखि सबै चाहिँ हाम्रो चाहिँ एरोनेपसँग भयो हुनाले कहिलेकाहीँ जस्तै आफै जान उपस्थिति हुन पर्यो भनेपछि मात्र आफै उपस्थिति हुन परिरहेछ, नत्र चाहिँ म्याक्सिमम् हाम्रो कुनै काम हुनुभन्दा अगाडि हाम्रो एउटा मिटिङ गरेर चाहिँ एउटा कम्पनी जसरी नै हामीले चाहिँ यसले यो यो काम गरौँ भनेर चाहिँ हाम्रो सबै यो कुरा चाहिँ सल्भ एरोनेपसँग काम गरेदेखि मलाई त्यस्तो झन्झटिलो छैन अहिलेको लागि।
जस्तै एउटा बिजनेसले बिजनेस रनिङ गर्नको लागि चाहिँ मुख्य कुरा चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
मुख्य कुरा त क्यास फ्लो र यो तपाईँको लिगल्ली कुरा नै हो होइन। पैसा तपाईँको बिजनेस चलेर मात्र हुन्न, लिगल्ली कुरामा स्ट्रङ भएन भने भोलि आफूलाई समस्या हुने हो होइन। यो चाहिँ लिगल्ली कुरामा स्ट्रङ भयो भने कहाँ कहाँ के के गर्न पर्ने छ, ट्याक्स तिर्न पर्ने ठाउँमा ट्याक्स तिर्न पर्यो, कतै रजिस्टर हुन पर्ने ठाउँमा रजिस्टर हुन पर्यो होइन। त्यसले गर्दाखेरि चाहिँ तलमाथि भयो भने समस्या हुन्छ।
त्यो चाहिँ हरेक कुरा चाहिँ आफू स्ट्रङ हुनपर्छ।
तपाईँलाई भन्न मिल्छ, तपाईँको स्टार्टिङ सिड मनी चाहिँ कति थियो तपाईँले सुरु गर्दाखेरि, भर्खर सुरु गर्दा लगानी?
भर्खरै सुरु गर्दाखेरि त थिएन मसँग, तपाईँको मसँग पैसा चाहिँ थिएन, नेटवर्क चाहिँ थियो होइन। मसँग चाहिँ त्यतिखेर सामान दिने मान्छे चाहिँ हुनुहुन्थ्यो होइन।
भनेपछि तपाईँले क्रेडिटमा ल्याएर सुरु गर्नुभयो।
अब मैले आफै सामान मगाएँ, उहाँकै मार्केटिङ गरिरहेको थिएँ चाहिँ, हामीले चाहिँ हाम्रो टेक्सहबले चाहिँ हाम्रो डिजिटल मार्केटिङ गरिरहेको थियो। त्यसपछि सामान दिनुहुन्छ त भने, हुन्छ कति चाहिन्छ लिनु न भन्यो। अनि त्यहाँबाट त्यसैबाट चाहिँ हाम्रो अनि रनिङ हुँदै गयो।
भनेपछि तपाईँले IT कम्पनीबाट उहाँको कम्पनी ह्यान्डल गरिरहनु भएको थियो, उहाँको कम्पनीको सिस्टम ह्यान्डल गरिरहनु भएको थियो त्यो प्रोडक्ट बेच्ने कम्पनीको।
हो,
अनि त्यो प्रोडक्ट चाहिँ तपाईँलाई चाहिँ त्यो प्रोडक्ट आफूले पनि बेच्नुपर्छ भन्ने लाग्यो। त्यसपछि तपाईँले चाहिँ उहाँलाई चाहिँ प्रोडक्ट आफूलाई दिनलाई चाहिँ अफर गर्नुभयो, बेचेर पैसा फिर्ता गर्ने हिसाबले होइन, क्रेडिटमा।
हो, त्यही प्रोडक्ट यस्तो छ, त्यही प्रोडक्ट चाहिँ बेच्न इच्छा त होइन कि, तर कस्तो भइदियो भन्दाखेरि अब अरू प्रोडक्ट ल्याउनको लागि पैसा छैन, आफूसँग त्यो जे छ त्यही चाहिँ युज गर्ने हो नि।
भनेस् ए भनेस् ए
मसँग त्यो चाहिँ थियो होइन। अनि त्यो नेटवर्क भएको हुनाले मैले चाहिँ मलाई अहिले पठाइदिनुहोस्, म सेल्स गरेँ
तपाईँको प्लानिङ चाहिँ धेरै कुराहरू बेच्ने थियो, धेरै गर्ने कुरा थियो, तपाईँसँग थिएन, कुनै न कुनै हिसाबले स्टार्ट गर्नुपर्ने थियो, सुरु गर्नु थियो।
सुरु गर्न थियो।
भनेपछि तपाईँले चाहिँ जसलाई तपाईँले डिजिटल एउटा IT service दिनुभएको थियो होइन, उहाँको सिस्टम ह्यान्डलिङमा, अनि उहाँलाई चाहिँ तपाईँले प्रोडक्ट क्रेडिटमा माग्नुभयो, त्यही प्रोडक्टबाट तपाईँले सुरु गर्यो, त्यो प्रोडक्ट बेचेर उहाँलाई पैसा रिटर्न त्यहीँबाट त्यही लगानीलाई चाहिँ तपाईँले रोल्स गर्नुभयो।
हो हो, त्यहीँबाट उताको जस्तै मलाई के थियो भन्दा प्रोडक्ट मात्र चाहिएको थियो, मार्केटिङ गर्ने मेरो आफ्नै कम्पनी छँदै थियो, अनि मार्केटिङ मेरो कम्पनीले गरिहाल्थ्यो, अनि मलाई प्रोडक्ट मात्र चाहिएको थियो। अनि त्यसपछि त्यहाँबाट प्रोडक्ट ल्याएर मार्केटिङ गरेर हुन्छ।
भने तपाईँले कति एमाउन्टको प्रोडक्ट ल्याउनु भएको थियो सुरुमा ल्याउँदाखेरि?
धेरै थिएन, 1-1.5 लाखको थियो।
1-1.5 लाखको प्रोडक्ट ल्याउनु भयो। अनि त्यसपछि त्यो 1-1.5 लाखको कति समयमा सघाउनु भएको थियो तपाईँले?
त्यो त सुरुवाती चरणमा त अब त्यो ठ्याक्कै याद त भएन, तर लाग्थ्यो हामीलाई तपाईँको हाम्रो सुरुवाती चरणमा थाहा थिएन।
होइन।
जस्तै प्याकिङ गर्दाखेरि पनि हामी टेप लिएर टाँस्थ्यौँ, त्यो तपाईँको 5वटा प्याकिङ गर्न पनि 10-15 मिनट लाग्थ्यो। टेपले टाँस्ने, हामीले कपीमा लेख्थ्यौँ होइन। अहिले जस्तै हाम्रो तपाईँको जतिवटा अर्डर भए पनि, जतिवटा प्रोडक्ट भए पनि हाम्रो तपाईँको 5-10 भन्दा धेरै मिनट टाइम नै लाग्दैन कि।
तपाईँले 1.5 लाखको प्रोडक्ट लिएर सुरु गर्नु, एक वर्षमा तपाईँको के पुगिरहेको थियो त्यो एक वर्ष 1.5 लाखको सुरु गर्दाखेरि
त्यो त ठ्याक्क त थाहा भएन, तर स्लो नै थियो सुरुवाती चरणदेखि।
सुरुदेखि?
सुरुवाती तपाईँको कतिपय के हुन्थ्यो भन्दाखेरि एकैचोटि बुम भएन, एकैचोटि बुम भइदिए भए अलिकति गाह्रो, पछि गाह्रो हुन्थ्यो नि त। हामी सुरुवाती चरणमा कहिले त अर्डर नै नआउने होइन।
भनेपछि तपाईँले 1.5 लाखको सामान क्रेडिटमा लिएर सुरु गरेको बिजनेसमा होइन, 2 देखि 3 वर्षको अन्तरालमा अहिले 25 जना फुल टाइममा काम गर्छ होइन इम्प्लोइ। भनेपछि तपाईँ एक्लैले क्रेडिटमा लिएर त्यो सुरु गरेको भनेपछि गरेपछि चाहिँ हुँदो रहेछ नि त होइन।
गरेपछि हुँदो रहेछ होइन, त्यो चाहिँ गरेपछि हुन्छ। आफूले चाहिँ मेहनत गर्न चाहिँ छोड्नु भएन होइन। तपाईँको म्याक्सिमम् के छ भन्दाखेरि अब कतिपय त टाइमले पनि मार्केटले पनि बताउने हो, गर्दा गर्दै है तपाईँ हामीले पनि देखिरहेको छ, हामीभन्दा धेरै मेहनत गरेको दाईहरू चाहिँ सक्सेस हुनुभएको हुन्न, उहाँहरू आएर ल भाइसँग मिलेर केही गरौँ न त, जति गर्दा पनि भएन भन्ने हुन्छ। तर पनि त्यो सही टाइममा सही काम सही कुरा गऱ्यो भनेपछि चाहिँ हुन्छ भन्ने हिसाबले हो।
भनेपछि तपाईँको चाहिँ एउटा सक्सेस हुनु र नहुनुमा चाहिँ सही टाइममा सही काम सेलेक्ट गरे कि गरेन भन्ने कुरा हो।
हो, त्यसले चाहिँ तपाईँको सही टाइममा सही काम गरेको छ कि छैन भन्ने हो।
भनेले तपाईँले चाहिँ सही टाइममा सही काम गर्नुभयो तपाईँले, आफूलाई त्यो लाग्छ?
मलाई लाग्छ सही टाइममा सही नै काम म चाहिँ जोइन भएँ, किनकि मैले गर्न सक्ने अरू केही थिएन होइन। व्यवसाय सुरु गर्नको लागि मेरो अन्तिम विकल्प नै त्यही थियो कि मेरो विकल्प भनेकै त्यही हो, नत्र मैले सक्दिनँ थिएँ। अनि त्यसले गर्दाखेरि चाहिँ मलाई अरू व्यवसायको खासै आइडिया पनि थिएन। कसैले तपाईँको अहिले पनि मेरो गाउँमा व्यवसाय गरेको हुनुहुन्न होला कि, धेरै गरेको भनेको जडीबुटी सङ्कलन गर्ने मात्र हो,
जडीबुटी सङ्कलन गर्ने, सप्लाई गर्ने छैन।
सप्लाई गर्ने, अरू छँदै छैन व्यवसाय भनेको। हामीलाई त व्यवसाय भनेको थाहा नै थिएन। हामी त्यो
भनेपछि तपाईँको यहाँ दुईवटा कुरा, तपाईँको एक्सपर्ट चाहिँ इ कमर्स कि IT?
मेरो लागि म त इ कमर्स नै भन्छु, किनकि आइटीमा किन भन्दिनँ भन्दाखेरि मैले आइटीबाट सुरुवात गरेँ, तर पढेको होइन नि त।
इ कमर्स नै भन्छु। आइटीबाट सुरु गरे पनि
मैले त तपाईँको जे जे चाहिँ चाहियो त्यो चाहिँ आफै सिकेर ग्राफिक्स डिजाइन गर्नु पऱ्यो, ग्राफिक्स वेबसाइट बनाउनु पऱ्यो, ल म बरु एक हप्ता त्यो हेर्छु कसरी बन्दो रहेछ, म सिक्छु, कसैसँग सिक्छु, म बनाउँछु भन्ने हिसाबले चाहिँ त्यसरी काम गरेँ। वेबसाइटहरू, ग्राफिक्स भिडियो एडिटिङहरू, आइटीको कामहरू चाहिँ त्यसरी गरियो होइन। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो गर्दै जाँदाखेरि इ कमर्समा चाहिँ धेरै काम गरेँ। जस्तै जति काम गरेँ म त्यति चाहिँ इ कमर्समै चाहिँ काम गरिरहनु।
आइटीमा पनि तपाईँले काम गर्दा इ कमर्स रिलेटेड नै काम गर्नुभयो।
रिलेटेड आइटीमा काम गर्दाखेरि पनि म तपाईँको इ कमर्स कम्पनीहरूलाई चाहिँ ह्यान्डल गर्थेँ, उहाँहरूको चाहिँ प्रोडक्ट कसरी चाहिँ हामीले सेल्स गर्ने भनेर।
तपाईँलाई त्यसपछि इमेजिन आयो कि मेरो प्रोडक्ट पनि म फ्युचरमा यसरी बेच्छु भन्ने। तपाईँले अहिले भकारीले चाहिँ अर्काको प्रोडक्ट बेच्छ कि आफ्नै प्रोडक्ट बेच्छ?
अनि हामीले चाहिँ कतिपय उसमा चाहिँ अर्काको पनि बेचिरहेको, जस्तै हनीको केसमा हनीहरू हाम्रो चाहिँ रैथाने प्रोडक्टहरू त हामी आफैले ल्याउन सकेका छैनौँ अहिलेसम्म। त्यसले गर्दाखेरि चाहिँ कसैले ल्याउँछ भने हामीले गरिरहेछौँ। अब हामीले प्लानिङ चाहिँ तपाईँको रैथाने प्रोडक्ट, हाम्रो सुरु नै भकारी भन्ने बित्तिकै नाम त त्यो फरक छ नि त, त्यो हाम्रो सोच नै के थियो भन्दाखेरि हामीले चाहिँ रैथाने प्रोडक्ट नै हामीले चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ हामीले मार्केटिङ गर्न सक्छौँ, ब्रान्डिङ गर्न सक्छौँ भन्ने प्लानिङमा चाहिँ हामीले गरे हो।
छ। ए त्यही त, ठ्याक्कै तपाईँले सुरु गर्ने र यो नेपालमा चाहिँ अलिकति यो डिजिटल कुराहरू चाहिँ अलिक धेरै जाने मान्छेले, किनकि अहिले त सपिङ गर्न मान्छे कमै जान्छ नि त सपिङ मलमा, पसलमा होइन, मान्छेले सबै कुरा चाहिँ घरमै एउटा मोबाइलबाट सपिङ गर्न चाहन्छ नि त होइन। त्यसले गर्दाखेरि यसमा चाहिँ तपाईँलाई पिकअप लिन चाहिँ
पिकअप लिन सहज भएको हो, पिकअप लिन सहज पनि भयो, तर गभर्मेन्टले गर्दाखेरि चाहिँ हामीले बिचमा धेरै दुःख पनि पायौँ।
सहज भयो होइन।
तपाईँलाई नै थाहा छ, जस्तै कतिपय केसमा चाहिँ अफिसै बन्द गरेर कस्तो तनावमा बसेको चाहिँ जुन सोसल मिडिया चाहिँ बिलदेखि सोसल मिडिया ब्यान भयो।
जस्तै कि हो हो एकदम एकदमै बन्द ब्यान्ड भएपछि
अनि जस्तै बिचमा 1-1.5 वर्ष अगाडि सोसल मिडियामा चाहिँ तपाईँको विज्ञापन गर्न मिलेन होइन।
मिलेन।
इ कमर्स बिलका केसेसहरूमा पनि त धेरै चाहिँ ऊ भयो, तर पनि हामीले चाहिँ
वाणिज्यमा इ कमर्सहरू चाहिँ छुट्टै दर्ता हुनुपर्ने कानुन पनि बन्यो होइन, त्यहाँ दर्ता पनि हुनु पऱ्यो, अब दर्ता हुनु पऱ्यो।
तर पनि हामी हरेक कुरामा चाहिँ गर्नुपर्छ, नेपालमा चाहिँ जे चलिरहेछ कानुन आउनुपर्छ भनेर चाहिँ हाम्रो सकेसम्म चाहिँ हामीले सुरुमै हामीले चाहिँ दर्ता गर्न खोजिरहेको थियौँ नि त।
हो, जस्तै भकारीले चाहिँ लिगल टाइममै लिगल कन्सल्टहरू होइन लिएर टाइम टु टाइम परिस्थिति अनुसार चाहिँ गरेको, त्यो भएको कारणले पनि तपाईँलाई चाहिँ अरू कुराहरूमा चाहिँ लिगल्ली र एकाउन्ट यताउताको हिसाबले म्यानेज गर्ने कुरामा चाहिँ स्मुथ भएपछि काम गर्नलाई समस्या भएन।
टाइममै चाहिँ भयो, टाइम टु time. मलाई काम गर्न पनि सहज भयो। मलाई लिगल्ली र अकाउन्टको बारेमा चाहिँ सोच्नै परेन कि, किनकि जस्तै मैले चाहिँ टिम बनाएर चाहिँ एरोनेपसँग काम गरिसकेपछि मलाई त्यतिर झन्झटै भएन। यो गर्न पर्ने छ भकारीले, हुन्छ गर्नुहोस् भन्ने हुन्थ्यो, गर्नुहुन्थ्यो। त्यो भएर टाइममा चाहिँ अडिटिङको केसमा पनि त मेरो चाहिँ तपाईँको असारको पहिला, साउनको पहिला हप्तै अडिटिङ भइरहेछ।
साउनदेखि नै भकारीले चाहिँ एकदमै यो कम्पनीहरूमा होइन भकारीले चाहिँ टाइम टु टाइम सबै कुराहरू सबमिट गरिरहेको छ होइन।
हो, टाइम टु टाइम सबै
अनि अब यो इ कमर्समा तपाईँले तपाईँको बिजनेस, तपाईँको रिलेटेड बिजनेस चाहिँ फ्युचर चाहिँ के देखिरहनु भएको छ तपाईँले?
इ कमर्समा पनि के छ भन्दाखेरि कतिपय केसमा मार्केट बिग्रिएको छ होइन। हामी आफैले पनि बिगारेका छौँ भनौँ, त्यो दोष हामी यही मार्केटमा छ, हामीले पनि लिनपर्छ होइन। त्यसले गर्दाखेरि कतिपय के छ भन्दाखेरि अहिले कस्टमरले किन्न नै डराउने अवस्था, स्क्याम, राम्रो तपाईँको फोटोहरू देखाएर देखाउँछ, उसले चाहिँ वाट्सएपमा लगेर एउटा क्युआर दिन्छ, ब्लक गरिदिन्छ।
फोटो भिडियोमा राम्रो विज्ञापन गर्ने।
हो त्यस्ता त्यस्ता केसेसले गर्दाखेरि चाहिँ जति सेल्स हुन पर्ने त्यो घट्दै जान्छ कि। यसमा चाहिँ तपाईँको यो जनचेतना चाहिँ फैलाउन जरुरी छ होइन। हामीले चाहिँ कुन प्रोडक्टलाई चाहिँ कसरी हामीले चाहिँ त्यो फेक प्रोडक्ट कसरी पत्ता लगाउने भनेर चाहिँ त्यो चाहिँ गर्न जरुरी छ। जस्तै हाम्रो इ कमर्स बिलमा के छ भन्दाखेरि वेबसाइटबाट अर्डर गर्ने भन्ने छ होइन, त्यो एकदमै ठिक छ। तर पनि के छ भन्दाखेरि हाम्रो मार्केट रेडी छैन कि वेबसाइटबाट अर्डर गर्नको लागि होइन।
मान्छे त सोसियल मिडिया नै चलाउँछ, फेसबुक चलाउँछ, ट्विटर चलाउँछ होइन।
सोसल मिडिया पनि चलाउँछ, तपाईँको रेडी छैन अझै पनि। त्यो रेडी गराउनको लागि गभर्मेन्टले नै तपाईँको जनचेतना फैलायो भने तपाईँ चाहिँ यसरी अर्डर गर्दाखेरि तपाईँ ठगिन सक्नुहुन्छ, यसरी अर्डर गर्नुहोस् भन्ने जनचेतना अनुसार चाहिँ जनचेतना गभर्मेन्टले फैलायो भने चाहिँ हाम्रो कस्टमरले पनि सहजै अर्डर गर्न सक्छ।
तपाईँले भन्नु खोजेको चाहिँ वेबसाइट सर्च गरेर वेबसाइटबाट के अर्डर गर्ने त्यहाँ अर्डर गर्ने।
हो,
तपाईँले चाहिँ यता सोसियल मिडिया जस्तै फेसबुकको पेजमा विज्ञापन गरेको भरमा होइन, टिकटकमा एउटा चाहिँ कुनै एकाउन्टबाट प्रोडक्टको प्रचार गरेको भरमा होइन, वा इन्स्टाग्राममा कुनै एउटा इन्डिभिजुअल आइडीबाट होइन यो प्रचार गरेको आधारमा चाहिँ यो खरिद बिक्री भइरहेको हुनाले प्रब्लम भयो भन्नु खोज्नुभएको तपाईँले?
होइन, प्रब्लम भएको होइन, अहिले म्याक्सिमम् तपाईँको 90% बिजनेसले गरेकै त्यही हो।
त्यही हो,
तर पनि हामीले विज्ञापन त कहाँ गर्ने त, सोसियल मिडियामै हो विज्ञापन गर्ने, तर पनि धेरै ठगिरहेछन्।
सोसियल मिडियाले भनेपछि विज्ञापन होइन, जस्तै विज्ञापन चाहिँ सोसियल मिडियाबाटै हेरेर थाहा पाउने होइन, कुनै प्रोडक्ट थाहा हुने भयो, तर त्यो कुरालाई खरिद गर्दाखेरि चाहिँ त्यसको वेबसाइट चेक गरेर होइन, त्यसको वेबसाइटमा राखेको छ त्यसको डिस्क्रिप्सनहरू सबै भनेपछि वेबसाइट मार्फत खरिद गर्दाखेरि चाहिँ उपभोक्ता चाहिँ सुरक्षित हुन्छ।
त्यो प्रोडक्ट रियल हो कि होइन भनेर चाहिँ छुट्याउन जरुरी छ। जस्तै उसले पेजमै पनि तपाईँको फेसबुक पेजबाटै अर्डर गर्न चाहन्छ भने पनि, तर पनि त्यो पेज चाहिँ रियल हो कि होइन, त्यो कम्पनीको हो कि होइन भनेर हो नि त, वेबसाइटहरू छ कि छैन।
त्यसको वेबसाइट छ कि छैन, वेबसाइटमा त्यसले त्यसको डिस्क्रिप्सन राखेको छ कि छैन, यदि वेबसाइट छ लिगली नै, वेबसाइट त फेरि रजिस्टर भएरै हुन्छ नि, त्यसको डोमेन हुन्छ, सबै कुराहरू हुन्छ भनेपछि वेबसाइट भएपछि त्यसलाई चाहिँ स्क्याम हुन सक्दैन, त्यसलाई चाहिँ समाउन पनि सकिन्छ।
हो हो, स्क्याम हुन। जस्तै तपाईँको मैले कुनै सामान मगाएँ, रङ प्रोडक्ट आयो, कसलाई भन्ने त, उसको फोन स्विच अफ हुन्छ, पछि चाहिँ तपाईँको ब्लकमा राखिदिन्छ।
त्यो पेज ब्लक पनि हुनसक्छ।
तर वेबसाइट भयो भने वेबसाइटमा त सबै डिटेल्स हुन्छ नि त। जस्तै हाम्रो कम्पनीकोमा पनि तपाईँ जानुभयो भने तल कम्प्लेन अफिसरहरूको सम्पूर्ण डिटेल्स हुन्छ, उहाँसँग तपाईँको गलत प्रोडक्ट आएछ भने पनि कुरा गरेर चाहिँ एक्सचेन्ज गर्न सकियो। जस्तै प्रोडक्टमा केही इस्यु छ भने पनि कुरा गरेर चाहिँ गर्न सकियो। त्यसले गर्दाखेरि चाहिँ एकदमै सहज हुन्छ। यो तपाईँको जनचेतना चाहिँ फैलाउन नसकेर नै यो स्क्याम भएको हो। किनकि मार्केटमा चाहिँ अझै पनि त्यो वेबसाइटमा चाहिँ कसरी अर्डर गर्ने त्यो त रेडी छैन नि त, होइन? त्यसले गर्दाखेरि चाहिँ हामीले अझै त्यसमा चाहिँ काम गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
ए भनेपछि यो कुरा चाहिँ एकदमै बुझ्नु जरुरी छ सबैले, सरकारले पनि
हामीले चाहिँ अब सरकारले पनि बुझ्न जरुरी छ, हामी व्यवसायले पनि बुझ्न जरुरी छ। हामीले चाहिँ तपाईँको कसरी हुन्छ अवेरनेस दिएर काम गराउनु,
इ कमर्स कम्पनीलाई पनि सरकारले त्यो किसिमले गाइड गर्न सक्छ नि त होइन। अहिले चाहिँ यो इ कमर्स कानुन भनेको त नेपालमा नयाँ भयो होइन, यो क्षेत्रमा चाहिँ सरकारले पछिल्लो समय काम पनि गरिरहेछ, कानुन पनि बनाइरहेको छ
सरकारले गाइड काम गरिरहेछ, तर कानुन बनाइरहेछ। कस्तो छ भन्दाखेरि नेपालको कानुन कस्तो छ भन्दाखेरि इ कमर्स यसमा चाहिँ काम नै भइरहेको छैन। उसले चाहिँ लिएर आएछ, तर त्योमा चाहिँ रेगुलर गइरहेको छैन।
होइन। त्यो चाहिँ टेक्नोलोजी फास्ट एकदमै डेभलप भइरहेछ हामीले बुझ्दाखेरि चाहिँ सरकारको त्यो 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 विकास भएको टेक्नोलोजी विकास भएको समय अनुसार चाहिँ बुझाइ फेरि होइन, त्यसको चाहिँ अन्डरस्ट्यान्डिङ चाहिँ एकदमै सरकारको स्लो छ होइन।
स्लो छ, हो
किनभने त्यो जुन प्रविधि जसरी विकास भइरहेछ त्यो अनुसार चाहिँ बुझ्न सक्ने वा त्यसलाई एनालाइसिस चाहिँ कम भइरहेछ सरकारको।
हो,
सरकारले चाहिँ ढिलो गर्न खोजिरहेछ कि इ कमर्स चाहिँ 5 कदम अगाडि बढिरहेछ, सरकार एक कदम अगाडि, भर्खर एक कदम हिँड्दैछ सरकारले भन्दाखेरि अब सरकार 5 कदम पुग्ने बेला इ कमर्स चाहिँ 25 कदम पुगिहाल्छ होइन।
ढिलो हो,
त्यसले गर्दाखेरि त त्यो लय चाहिँ मिलिरहेको छैन भनौँ न कानुन र रेगुलेसनको कुरामा।
पुगिहाल्छ। हो, गभर्मेन्टले छिटो छिटो गर्यो भनेपछि हामीलाई पनि सजिलो हुन्छ नि त, त्यसले चाहिँ धेरै असर गरिरहेछ।
त्यो चाहिँ ठिक हो। तपाईँ इ कमर्समा व्यापार पनि गरिरहनु भएको छ होइन, बिजनेस पनि गरिरहनु भएको छ, यसमा चाहिँ सम्भावना पनि छ, त्यत्तिकै प्रब्लम पनि छ। अहिले इ कमर्सकै माध्यमबाट एकदमै धेरै केसेसहरू पनि छ, साइबर क्राइम, अनलाइन ठगीका कुराहरू पनि छ। यसमा तपाईँले उपभोक्तालाई चाहिँ तपाईँ एउटा होइन एउटा चाहिँ सफल हुँदै गरेको होइन भकारी बिजनेस हाउस सञ्चालन गरेको आधारमा तपाईँले त्यसमा अनुभव पनि होला होइन, तपाईँले उपभोक्तालाई चाहिँ एउटा इ कमर्सबाट खरिद गर्दाखेरि के सल्लाह दिनुहुन्छ?
म त के भन्छु भन्दाखेरि सबैभन्दा पहिला प्रोडक्ट बुझेर होइन, त्यसपछि त्यो कम्पनीको डिटेल्स थाहा पाएर यो कम्पनी छ कि छैन। जस्तै त्यो अनलाइनमा त तपाईँको फलानु फलानु प्राइभेट लिमिटेड लेखिदिन्छ, फलानु अनलाइन सपिङ लेखिदिन्छ होइन, जे पनि पेज खोलिरहेको हुन्छ। तर यो कम्पनी चाहिँ खोल्न पायो, जस्तै मैले भकारीको 15-20वटा पेज खोल्न पाएँ, तर पनि त्यो पेज कम्पनीको अन्डरमा छ कि छैन, भकारीको अन्डरमा होइन। मैले त प्रोडक्ट वाइज पनि पेज खोल्न पाइरहेको हुन्छु, खोलिरहेको हुन्छु। त्यो कम्पनीको अन्डरमा छ कि छैन, कम्पनी रियल कम्पनीको हो कि नै, त्यो प्रोडक्ट जस्तै कुनै प्रोडक्ट चाहिँ त्यो कम्पनीको हो कि नै, रियल प्रोडक्ट उनीहरूले उत्पादन गरेको हो कि नै भनेर चाहिँ त्यो बुझेर लिँदा चाहिँ ठगिन चाहिँ बाटो जोगिन्छ।
ठगी मुख्य चाहिँ उपभोक्ताहरू चाहिँ ठगिनुको कारण चाहिँ तपाईँले इन्डिभिजुअल कुनै आइडीबाट होइन, टिकटकको आइडी होस् वा फेसबुकको आइडी होस् वा पेज होस् होइन, त्यस्तो किसिमकोबाट एउटा सामाजिक सञ्जालमा भाइरल भएको भइरहेको वा देखिरहेको चाहिँ विज्ञापन देखेर चाहिँ अन्दाज त्यत्तिकैमा किन्दा, पेमेन्ट गरेर किन्दाखेरि चाहिँ समस्या हो तपाईँले।
समस्या हो। तपाईँको के हुन्छ भन्दाखेरि फर्स्ट पेमेन्ट प्रिपेमेन्टबाट नै ठगिने हो। कस्तो भइदिन्छ भन्दाखेरि एउटा जनचेतना नै हाम्रो मुख्य कुरा हो। कस्तो भइरहेछ भन्दा राम्रो एउटा दराजको फोटो राखेको हुन्छ, उसले 5000 लेखेको हुन्छ होइन। तपाईँको त्यो 1 लाख पर्ने दराजलाई 5000मा लेखेको छ भने हामी आफै चाहिँ किन्छौँ भने त त्यो ठगिनु बाहेक अरू के हो र? त्यो कुरा त्यो पनि हामीले जनचेतना फैलायौँ भने
त्यो रियालिटी चाहिँ अलिकति बुझ्नु पऱ्यो।
हो, त्यो रियालिटी बुझ्न पऱ्यो नि त।
रियालिटी।
यो सामान 5000 पर्ने हो कि नै भनेर चाहिँ त्यो बुझ्न पऱ्यो नि त।
हो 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 हो।
हो, त्यो कुराहरूलाई हामीले गभर्मेन्ट थ्रुबाट चाहिँ हामीले गऱ्यौँ भनेपछि जनचेतना फैलाउन सक्यौँ भने कसरी गर्न सकिन्छ, स्क्यामबाट कसरी जोगिने भनेर हामीले पुर्यायौँ भने ठगिनबाट छुट हुन्छ।
पहिला चाहिँ अब एक नम्बरमा त्यो सामान रियालिटी हो कि होइन भन्ने कुरा बुझ्नु पर्यो। दुई नम्बर त्यो चाहिँ कम्पनी जो पेजबाट जुन आइडीबाट त्यो प्रोडक्ट उपभोक्ताले देखिरहेको छ त्यो कम्पनी आधिकारिक हो कि होइन, त्यसको वेबसाइट छ कि छैन, त्यसको रजिस्टर कार्यालय वा त्योसँग कुनै एउटा कम्पनी मार्फत त्यो गाइडेड छ कि छैन होइन, सरकारको नीति नियमभित्र रहेको होइन र दर्ता भएको कम्पनीसँग रिलेटेड छ कि छैन भनेर त्यो बुझ्नु पर्यो।
अँ
यति बुझेपछि त्यसको खरिद गर्दा सकेसम्म त्यसको वेबसाइटबाट सम्पूर्ण डिटेल्सहरू लिएर बल्ल खरिद गर्नु पर्यो। त्यति भयो भने ठगिँदैन र वा त्यो सामानमा फरक पर्यो भने पनि त्यसलाई फिर्ता गर्न सकियो वा समाउन सकियो वा त्यो सम्बन्धी सरकारले इ कमर्स कानुन पनि बनाएको छ होइन।
अँ अँ
जस्तै कति दिनसम्मभित्र फिर्ता गर्ने होइन के गर्ने भनेर सरकारले इ कमर्स ऐन चाहिँ भर्खरै लागू गरेको छ 2082 होइन, साउनसम्म चाहिँ यो इ कमर्सहरूलाई दर्ता गर्ने ऊ पनि दिएको थियो, समय पनि दिएको थियो। वैशाखदेखि चाहिँ त्यो कार्यान्वयन भएको छ 2082को वैशाखदेखि होइन। यो सबै उपभोक्ताले चाहिँ बुझ्यो भने चाहिँ ठगिँदैन होइन।
अँ अब बिस्तारै टुङ्ग्याउँदै जाउँ क्या हो।
अनि अब नेपालमा चाहिँ यसको चाहिँ सम्भावना के छ, तपाईँले के देख्नु भएको छ?
नेपालमा त सम्भावना एकदमै धेरै छ इ कमर्सको होइन। अब तपाईँको बुम हुने भनेको इ कमर्स हो, तर पनि यसमा चाहिँ गभर्मेन्टले चाहिँ ध्यान दियो भने ट्याक्सेसको कुरा पनि अझै धेरै उठ्न सक्छ। गभर्मेन्टले चाहिँ राम्रोसँग सपोर्ट गर्ने हो भने होइन, अनि तपाईँको अझै विकसित हुँदै जान्छ नि त। अहिले तपाईँको कति नै ठाउँ गइरहेछ र 77 जिल्लाको 77वटा सदरमुकाममा गइरह होला सामान होइन।
मुख्य सहरहरूमा
बढी भए त मुख्य सहर त 100वटा मुख्य सहरमा गइरह होला होइन। हाम्रो तपाईँको 30%मा मात्र गइरहेछ नि त, हाम्रो चाहिँ त भनेको ठाउँमा पुर्याउन सकेका छैन नि त।
भने नेपालमा इ कमर्स भनेको चाहिँ मुख्य सहर र बढीमा सदरमुकामसम्म मात्रै भनेको ग्रामीण भेग गाउँ सबै त अझै इ कमर्ससँग टच हुन चाहिँ बाँकी नै छ।
ओ टच बाँकी नै छ,
त्यो भनेको चाहिँ एकदमै सम्भावना हो।
सम्भावना छ।
यो बढी पनि रहेको छ, सरकारले चाहिँ फेरि यसको फाइदा पनि लिन सकेको छैन, किनभने अस्वस्थ प्रतिस्पर्धा होइन, त्यो किसिमको चाहिँ रेगुलेसन होइन, गभर्मेन्टले चाहिँ इ कमर्स जसरी बढिरहेको छ त्यो अनुसारको चाहिँ तयारी वा त्यो किसिमको अन्डरस्ट्यान्डिङ चाहिँ सरकारको एकदम स्लो छ होइन।
अँ स्लो छ, एकदमै स्लो छ।
किनभने इ कमर्स जसरी पनि यो प्रविधि अनुसारको इ कमर्स जसरी वृद्धि भइरहेको छ, बुम भइरहेको छ, त्यो अनुसारको छिटो सरकारले चाहिँ बुझ्न सक्ने वा त्यो अनुसारको कानुनहरू रेगुलेसनहरू बनाउने सरकारले पनि फाइदा लिन सक्छ र त्यहाँनिर चाहिँ एउटा चाहिँ त्यसमा स्वस्थ प्रतिस्पर्धा होइन, ठकिने सम्भावना कम होइन, नयाँ व्यवसायलाई पनि उत्साह हुने सम्भावना चाहिँ छ यसमा।
उपभोक्तालाई पनि सजिलो हुन्छ, सरकारलाई पनि त फाइदा लिने धेरै हुन्छ। जस्तै हामी त यहीँ देशमा सपना देखिरहेछौँ नि त। अहिले त के हो के हो, यो गभर्मेन्टले चाहिँ भोलि सोसियल मिडिया बन्द गरेपछि हाम्रो व्यवसाय नै बन्द भएको छ होइन। हामीले चाहिँ तपाईँको जुन सपना देखिरहेछौँ चाहिँ इन्डियामा गएर हामीले रिसर्च गर्छौँ होइन, यहाँ यसरी चलिरहेछ, हामीले नेपालमा यसरी चलाउन पर्छ भन्छौँ, नेपालमा आयो भने त्यो छँदै छैन। गभर्मेन्टले सपोर्ट गर्यो भने हामी जुन सपना देखिरहेछौँ त्यो चाहिँ पुरा गर्न सक्छौँ जस्तो लाग्छ मलाई।
जेनजी आन्दोलनभन्दा अगाडि सोसियल मिडिया बन्द भएको थियो, त्यतिखेर चाहिँ यहाँको अनुभव सुनाउनुहोस् न, के तपाईँको बिजनेसमा के भयो,
बिजनेस त हाम्रो कस्तो भएको थियो भन्दाखेरि हामी पहिल्यै रेडी थियौँ होइन। जस्तै 1-2 हप्तादेखि नै सोसियल मिडिया बन्द हुन्छ भन्ने थियो, हामीले चाहिँ यसरी मार्केटिङ गर्नुपर्छ भनेर हामीले पहिले नै रेडी थियौँ।
के कुरा कसरी
त्यहाँभन्दा अगाडि पहिले हाम्रो बजारमा सामान जान थालिसकेको थियो होइन, हाम्रो प्रोडक्टहरू। अनि त्यसपछि के भएको थियो भन्दाखेरि त्यो सोच्नै एक्कासी बन्द हुन्छ भन्ने भयो, अनि हामी त हुन्न होला भन्ने भयो। पछि बन्द भयो भन्दाखेरि चाहिँ सोच्नै सकिने अवस्था पनि पछिल्लो नै म त दिल्लीको टिकट काटेर दिल्ली गइसकेको थिएँ।
है?
म
दिल्ली किन जानुभयो त अनि?
दिल्ली किन गएको थिएँ भन्दाखेरि सोसियल मिडिया बन्द भएन भने खुल्यो भनेपछि चाहिँ फर्केर आउने, खुलेन भने त्यहीँ सेटल हुन्छु भन्ने थियो कि त्यहाँबाट म दुबई जान्छु, दुबई सेटल हुन्छु भन्ने थियो।
जस्तै किनभने तपाईँको प्रोडक्ट त नेपालको लागि बनेको थियो, अनि त्यहाँ कसरी
नेपालको लागि बनेको थियो, हामीले त्यहाँ नयाँ सुरुवात गर्न सक्छौँ कि यही प्रोडक्टलाई पनि हामीले त्यहाँ लिन सक्छौँ, हामीले त्यहाँबाट नयाँ व्यवसाय सुरु गर्न पनि सक्छौँ कि।
यही प्रोडक्टलाई त्यहाँको अनुसार
अनि गभर्मेन्टले चाहिँ गर्न दिन्न भने हामीले नेपालमा बस्नुको औचित्य छैन कि, म चाहिँ त्यो भन्छु।
भनेपछि व्यवसाय पनि गर्नलाई चाहिँ वातावरण चाहियो नि त, संरक्षण गर्नु पर्यो।
संरक्षण गर्न पऱ्यो नि त।
जस्तै तपाईँले अहिले जतिलाई रोजगारी दिनु भएको छ, तपाईँ हुनुहुन्थेन भने उहाँहरूले त अर्को विकल्प खोज्नु पर्थ्यो नि त।
जस्तै सोसियल मिडिया बन्द चाहिँ भयो। सोसियल मिडिया बन्द गऱ्यो भने गभर्मेन्टले के गर्नुपर्ने भन्दाखेरि ल इ कमर्सहरूले यसरी काम गर, सोसियल मिडिया बन्द यसरी हुँदैछ, तिमीहरू यसरी चाहिँ मार्केटिङ गरेर यसरी चाहिँ व्यवसाय गर भन्न सकिन्थ्यो नि त। त्यसले गर्दाखेरि चाहिँ जस्तै एकजना साथीसँग मेरो भेट भयो, हामी चाहिँ दिल्लीमा जानुभन्दा अगाडि सोसियल मिडिया बन्द भएको दिन बेलुका भेट्यौँ।
हो।
उहाँले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि तपाईँ हामी जहाँ भए पनि जहाँ गएर पनि सेटल हुन सक्छौँ होइन, हामी गाउँ जाउँ, गाउँ गएर पनि सेटल हुन्छौँ। तर एक हिसाबले जस्तै हामीले यहाँसम्म आउँदै गर्दाखेरि धेरै नलेजहरू लग्यौँ होइन, चाहिँ सल्लाह लिँदाखेरिमा एज अ बिजनेसमा हामीले सपना देखिसक्यौँ नि त। अहिले त के हुन्छ भन्दाखेरि बरु म मर्छु तर व्यवसाय नै गर्छु भन्ने छ नि।
एउटा व्यवसायको प्यासन भइसक्यो, एउटा व्यवसायमा सक्सेस हुँदै गरेको मान्छेले चाहिँ उसले चाहिँ विभिन्न किसिमको अनुभव लिएको हुन्छ त्यहाँसम्म होइन। उसले त्यसमा चाहिँ सफल भएन वा त्यसलाई चाहिँ अवरोध भएन, ऊ फेरि पनि त अर्को पनि त गर्न सक्छ नि होइन।
हो,
होइन, त्यो चाहिँ एउटा मुख्य कुरा हो व्यवसायीहरूको।
मुख्य कुरा हामी त जेनजी आन्दोलनको बेलामा करिब करिब गएर हामीले त्यहाँको साथीको थ्रुबाट हामीले चाहिँ रजिस्टर नै गरिसकेका थियौँ कम्पनी।
तपाईँले दिनमा कति घन्टा खट्नुहुन्छ?
म तपाईँको दिनमा जता गए पनि काम नै हुन्छ हेर्नु होइन, कम्प्युटर सधैँ म झोला बोकेर यत्रो झोला बोकेर आइरहेको हुन्छु, कहिलेकाहीँ भेट्दाखेरि पनि काममै हुन्छ। करिब करिब 18 घन्टा त पुग्छ मेरो।
है, सुत्ने समय बाहेक बाँकी त बिजनेसकै लागि।
सुत्ने घरमा निद्रा लाग्नुभन्दा अगाडि पनि मेरो बेडमा ल्यापटप हुन्छ, म ल्यापटपमै हुन्छु कि।
व्यापार व्यवसायसँगै रिलेटेड कुराहरू हुन्छ।
त्यसले गर्दाखेरि तपाईँको 17देखि 18 त मिनिमम हुन्छ।
भनेपछि जस्तै मान्छे जागिरी खाने मान्छेले त मेरो त टाइम 10 to 5 मात्रै हो, बाँकी फ्यामिली टाइम के टाइम भन्छ नि त होइन।
हो,
व्यवसाय गर्ने र अब एउटा चाहिँ कुनै कम्पनीमा जागिरी गर्नुमा त धेरै फरक छ नि त होइन।
त्यो त धेरै फरक छ। तर पनि जस्तै हाम्रो भकारीमा सिस्टम के छ भन्दाखेरि एज अ म चाहिँ सेयर होल्डर मात्र हो होइन, तर मेरो लागि चाहिँ अरू धेरै साथीहरू हुनुहुन्छ होइन। हाम्रो के छ भन्दाखेरि ग्रो भयो भने सँगै हुन्छौँ, ग्रो भएन भने सँगै हुन्नौँ, बरु चाहिँ पछि हुम्ला जुम्लामा गएर खेत खन्छौँ भन्ने छ कि हाम्रो साथीहरू मसँग। त्यही भएर म छोटो समय यहाँ पुग्नु मेरो मात्र छैन नि त,
भनेपछि तपाईँको टिमलाई तपाईँले भकारी ग्रो भयो भने सबैको ग्रो हुन्छ, त्यो किसिमको तपाईँले बोनसहरू दिनुहुन्छ?
ग्रो हुन्छ। हाम्रो त बोनसहरू भन्दा पनि हाम्रो अलि इन्टरनल हाम्रो अलि फरक छ।
भनेपछि तपाईँले जस्ट पुग्ने सेवा सुविधा दिनुभएको छ
हाम्रो पुग्ने सेवा सुविधा छ। हामीले तपाईँको बरु के छ भन्दाखेरि बरु स्यालेरी चाहिन्न, हामी भोलि भकारीले कमायो भने चाहिँ हामी कमाइहाल्छौँ भन्ने हिसाबले छ कि।
सबै तपाईँको टिम चाहिँ डेडिकेटेड छ।
एउटा चाहिँ तपाईँको हाम्रो चाहिँ इन हाउस टिम छ होइन, इन हाउस टिम हाम्रो तपाईँको 7-8 जनाको हाम्रो इन हाउस टिम छ, जो कि 24 घन्टा छौँ हामी। मैले जति काम गर्छु उहाँहरूले त्यति त्योभन्दा उसैपट्टि धेरै काम गर्नुहुन्छ उहाँले चाहिँ। उसैपट्टि म बिजी भयो भने राति कता कता मैले काम गर्न पठाइदिन्छु, कता काम परिरहेको हुन्छ, कहिले कता हस्पिटल जानुपर्ने हुन्छ, कहिले कता, त्योले पनि धेरै उयो भइरहेछ।
ए भनेपछि तपाईँको चाहिँ त्यो डेडिकेटेड टिम भएर नै अगाडि चाहिँ यहाँ छ।
टिमले गर्दाखेरि नै छोटो समयमा चाहिँ यहाँ पुगेको हो कि।
ए ल, तपाईँको अन्त्यमा केही छ तपाईँले चाहिँ यो जस्तै गभर्मेन्टमा यस्तो हुनुपर्छ वा सल्लाह सुझाव यो केही छ तपाईँले भनाइ छुटेको कुराहरू, एउटा सरकारलाई सरकारी क्षेत्रमा हुनुपर्ने कुराहरू वा बिजनेसको क्षेत्रमा हुनुपर्ने कुराहरू वा उपभोक्ताहरूलाई भन्नुपर्ने सुझावहरू होइन, तपाईँको के छ जस्तै तपाईँको आफ्नै कुराहरू केही?
उपभोक्ताहरूलाई चाहिँ अब भन्न पर्ने जति भनिहालियो। गभर्मेन्टलाई चाहिँ के हो भन्दाखेरि गभर्मेन्टले चाहिँ के गर्नुपर्छ भन्दाखेरि जस्तो म जस्तो व्यवसाय गर्छु, मलाई के थियो भन्दाखेरि ओडामा रजिस्टर गर्नुपर्छ भन्ने थाहा थिएन, मैले यस्तो गर्नुपर्छ भन्ने थाहा थिएन। तर बिस्तारै अहिलेसम्म पनि कतिपय कुरा थाहा छैन कि गभर्मेन्टले भनेकै छैन नि त होइन,
जस्तो गभर्मेन्टले बनाएको छ रुल्स होइन, तर चाहिँ कसलाई चाहिँ त्यो अवेरनेस दिनुपर्ने हो त्यो चाहिँ दिएको छैन होइन, त्यो चाहिँ पुगेको छैन।
रुल्स बनाएको छ तर हो दिएको छैन होइन। कुनै कसैले सोध्यो भनेपछि त्यहाँ जानुहोस् भनिरहेछ, त्यहाँ गएर सोद्धाखेरि होइन यो कसले पठाएको यहाँ अर्को ठाउँ जानुपर्छ भनिरहेछ। अनि त्यसले गर्दाखेरि एकदमै गाह्रो भइरहेछ। यो अवेरनेसहरू दियो भनेपछि चाहिँ हामी व्यवसाय गर्नलाई चाहिँ सहज होला। एकातिर तपाईँको व्यवसायको चाहिँ प्रब्लम हुन्छ, एकातिर तपाईँको यो ट्याक्स यताउताको प्रब्लम हुन्छ।
जस्तै वान डोर प्रणाली हुनु पऱ्यो सरकारको। अहिले के छ भने तिन तहको सरकार छ, ठाउँ ठाउँ दर्ता हुन्छ, कम्पनी दर्ता हुनु पऱ्यो, प्यान दिनु पऱ्यो, त्यो ठिक छ, प्यान र कम्पनी त हुनै पऱ्यो। त्यसपछि ओडामा दर्ता हुनुपर्छ होइन, त्यसपछि चाहिँ उत्पादनमूलक क्षेत्र हो भने चाहिँ घरेलुमा दर्ता भएर बल्ल डिएफटिक्युसी लिनुपर्छ, पाँच पाँच ठाउँ दर्ता हुनुपर्छ होइन। अनि इ कमर्स गर्ने हो भने चाहिँ फेरि इ कमर्समा पनि फेरि छुट्टै दर्ता हुनुपर्छ होइन वाणिज्यमा। भनेपछि लगभग लगभग 6 ठाउँ त एउटा सामान्य कम्पनी चाहिँ दर्ता हुन्छ, इ कमर्ससँग रिलेटेड कम्पनी। एउटा मिनिमम एउटा चाहिँ सामान्य कम्पनीमा चाहिँ दर्ता गरेर पुग्ने हो भन्ने कम्पनी पनि तपाईँको कम्पनीमा प्यानमा र ओडामा त दर्ता हुनै पर्यो होइन, यो तिन ठाउँमा त गर्नै पर्यो। ओडाले चाहिँ ट्याक्स क्लियरेन्स गरेको छ कि छैन भन्ने कुरा वास्ता गर्दैन होइन, यो अद्यावधिक भएको छ कि छैन, सेयर लगत दिएको छ कि छैन भन्ने वास्ता गर्दैन। उसलाई चाहिँ ओडाकै ट्याक्ससँग रिलेटेड हुन्छ, एउटा घरबाल उठाउँछ होइन, होर्डिङ बोर्डको पैसा उठाउँछ र दर्ता शुल्क उठाउँछ होइन। अनि ट्याक्सले चाहिँ आन्तरिक राजस्व कार्यालयले अब ट्याक्सको कुराहरू हेर्ने भइहाल्यो, अडिट ट्याक्सको कुराहरू, अनि कम्पनीले अद्यावधिकहरू गर्ने कुराहरू भइरहेको भन्दाखेरि चाहिँ अलिकति व्यवसायहरू सामान्य गर्ने व्यवसायहरू पनि अलिकति कन्फ्युजन छ। यो कुराहरूमा चाहिँ गभर्मेन्टले जसलाई चाहिँ गभर्मेन्टले रुल्स चाहिँ बनाएको छ होइन, बनाएको रुल्सलाई चाहिँ कसरी अब कार्यान्वयनमा त्यो सहजीकरणको कुराहरू चाहिँ प्रब्लमहरू छ होइन।
सहज गरिदिन पर्छ। सहजीकरण गरिदिन।
अनि ल हुन्छ धनराजजी, एकदमै आइदिनु भयो महत्त्वपूर्ण समयको लागि होइन। अनि तपाईँको यो कुराले चाहिँ पक्कै पनि यो हाम्रो दर्शकहरू होइन, उपभोक्ताहरू होइन, व्यवसायीहरू, व्यवसायमा आउन चाहनेहरू सबैजना चाहिँ लाभान्वित हुनुहुन्छ भन्ने चाहिँ हामीले एकदमै अपेक्षा लिएको छौँ है। धन्यवाद तपाईँलाई।
ल हुन्छ दाइ, एकदमै मौका दिनुभयो। हस्।
Aeronip Consulting Services, empowering entrepreneurs, creating impact.